पहिलाको व्यवस्था चाहिँ के थियो भने शूद्र जातिकोले त्यो धर्मशास्त्र र हिन्दूको धर्मशास्त्र हिन्दूले नै शूद्र जातिले चाहिँ पढ्यो भने चाहिँ उनीहरूको जिब्रो काटिदिनु पर्ने। हाम्रो क्रिस्चियन समुदायलाई, क्रिस्चियनहरूलाई चर्चमा बम हान्ने कुराहरूको गर्नुभएको निम्ति तपाईँलाई परमेश्वरले माथिबाट हेरिरहनु भएको छ। अब यो संविधानले दिएको अधिकारलाई हनन गरेर उहाँ जे पनि बोल्न पाइन्छ, जे पनि बोल्दा हुने, उनीहरूको बहुमत छ भनेर, उनीहरूको चाहिँ भनौँ न पुँजी छ भनेर चाहिँ अब हाम्रो एउटा जहाँ रक्सी नखाने ट्यापे मुन्डेहरूलाई सुधार्ने एउटा बाइबल पढ्ने व्यक्तिहरूलाई चाहिँ बम हान्ने भन्ने यस्तो कानुन यसो बोल्न पाइन्छ। अब चितवनमा भएको त्यो बुद्धिबहादुर विश्वकर्मा मारेको केसलाई लौ त उहाँले उठाउनु पर्यो। अर्को नम्बरमा जाजरकोटमा मारेका ती दलितहरूको मुद्दा उठाउनु पर्यो उहाँले, सामाजिक अवैध हो भने। के अरू चाहिँ क्रिस्चियन समुदायकोमा चाहिँ बम हान्ने भन्ने मुद्दा उठाउने, क्रिस्चियन समुदायलाई चाहिँ पशुपतिमा लगेर जलायो भने यसको मुद्दा उठाउने, कहाँको सामाजिक एक अवैध हो उहाँ? उहाँ सामन्ती हो। हाम्रो क्रिस्चियन समुदायको चर्चमा अब बम पड्क्यो भने अब तारा बरालको नाम आउनुपर्छ। उहाँले यो भित्री रूपमा यो चाहिँ उहाँले आतङ्ककारीहरू चाहिँ सङ्गठन बनाएर राखेको छ भन्ने कुरो चाहिँ हामीले थाहा पाउनुपर्छ।
जय मसीह, नमस्कार दर्शकहरू। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ। आज हामी एउटा समसामयिक विषयमा कुराकानी बातचित गर्नेछौँ। पछिल्लो समयमा एउटा पुरानो भिडियो पछिल्लो समय भाइरल हुँदैछ। अभियन्ता भनिने तारा बरालज्यूको चर्चमा बम पड्काउँदा केही हुँदैन, पड्काए हुन्छ भन्ने विषयमा उहाँको यो क्रिस्चियन समुदायमा लगायत अरू समुदायमा पनि यो चाहिँ भाइरल भइरहेको छ। यो विषयमा आज हामी सानो उहाँको सामाजिक अभियन्ता हुन्छ कालबहादुर विक, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार, जय मसीह हजुर।
धन्यवाद।
यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभएको छ?
यो नेपालमा अहिलेको राजनीति विषयमा चाहिँ धर्मको उसमा, धर्मको चाहिँ वातावरण चाहिँ चलिरहेको, धर्मको नीतिमा चलिरहेको र यी तारा बराल बहिनीज्यू उहाँलाई फेरि पनि हामी धन्यवाद भन्न चाहन्छौँ। खास हामी त्यति विरोध गर्दैनौँ उहाँको विषयमा। उहाँ एउटा सामाजिक अभियन्ता त हुनुहुन्छ, उहाँ पनि यसो युट्युबबाट हेर्दाखेरि, देख्दाखेरि, सुन्दाखेरि अब उहाँले गरेको यो व्यवहार र उहाँको भनाइ चाहिँ एकदमै एउटा क्रिस्चियन समुदायमाथि आक्रोश भइरहेको छ। क्रिस्चियन समुदायमाथि धर्म परिवर्तन गर्यो, धर्म परिवर्तन गर्नेलाई जेल हाल्यो, हाल्ने र चर्चमा बम पड्काउने कुराहरूको विषयमा हामी अति नै दुखित छौँ क्रिस्चियन समुदायहरू। त्यस कारणले अब पुरानो व्यवस्थामा गयो भने इन्डिया भनेको हिन्दुस्तान हो। अब हिन्दुस्तानको नाममा नेपालमा हिन्दू धर्मलाई धर्म बनाइयो, देशको नाममा धर्म बनाइयो। यहाँ उहाँ चाहिँ जुन व्यक्ति अहिले तारा बरालज्यूले भन्दै गरेको कुरा चाहिँ अब हिजोको दिनमा दलित अल्पसङ्ख्या समुदायहरूलाई, दलितहरूलाई, मुस्लिमहरूलाई उहाँहरूको खेदो थियो। उहाँको धर्मशास्त्रमा उहाँको है, अब म त हिन्दू होइन, म दलित होइन, म क्रिस्चियन हो। त्यस कारणले उहाँलाई के भन्नुभएको छ नि, हामी चाहिँ त्यो पहिलाको व्यवस्थाकोलाई खारिज गर्नुपर्छ भन्दै खारिज गर्दै त्यो व्यवस्थालाई नमान्दै मान्न छोडेर अहिले म चाहिँ बाइबल पढ्छु है हजुर। त्यस कारणले पहिलाको व्यवस्था चाहिँ के थियो भने शूद्र जातिकोले त्यो धर्मशास्त्र र हिन्दूको धर्मशास्त्र हिन्दूले नै शूद्र जातिले चाहिँ पढ्यो भने चाहिँ उनीहरूको जिब्रो काटिदिनु पर्ने नियम चाहिँ यी समुदायहरूले त्यस्तो कानुन बनाएर चाहिँ राखेको रहेछ भन्ने कुरो अहिले हामीले अध्ययन गर्दाखेरि थाहा पायौँ। तर त्यो चाहिँ मेरो बाउले लेखेको होइन, मेरो हजुरबाउले लेखेको होइन।
कसले लेख्यो त यो? ताराबलज्यू, तपाईँले चर्चमा बम हान्ने कुराहरू तपाईँले गर्नुहुन्छ भने तपाईँको आफ्नो बाउ बाजेलाई सम्झिनुहोस्। तपाईँले गरेको पापले चाहिँ, तपाईँले गरेको पाप चाहिँ तपाईँको बाउ बाजेले भोग्नुपर्छ। तपाईँ बाउबाजेको नाम आउँछ। छोरीले पाप गरे पनि, छोराले पाप गरे पनि, कसको छोरी त त्यो बाउको नाम आउँछ। तपाईँले यो पाप शब्द चाहिँ हाम्रो क्रिस्चियन समुदायलाई, क्रिस्चियनहरूलाई चर्चमा बम हान्ने कुराहरूको गर्नुभएको निम्ति तपाईँलाई परमेश्वरले माथिबाट हेरिरहनु भएको छ।
अब यो जुन प्रकारले उहाँले अब बम हान्ने चर्चमा भन्दै हुन्छ नि, अब यो संविधान रूपमा कानुनी रूपमा यो कति जायज छ?
अब अहिलेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षको समयमा एकतर्फी 62-63को जनआन्दोलनले के आएको भन्दा 62-63को जनआन्दोलन गर्दाखेरि माओवादीले यो मुद्दा उठाएको किन भन्दाखेरि जस्तै अल्पसङ्ख्यक दलितहरूलाई जुन चाहिँ हिन्दूको घरमा, हिन्दू धर्म मान्नेकै घरमा चाहिँ पस्न नदिएको कारणले गर्दाखेरि 62-63को जनआन्दोलनले चाहिँ यो मुद्दा उठाएको हो नि त। यो मुद्दा उठाउँदाखेरि अहिले पनि हामीलाई सके यो समुदायलाई त्यही वन जङ्गलमा जा भनेर चाहिँ भन्न खोजेको हो त? होइन नि त, संविधानले त्यो भन्दैन नि त। अब लोकतन्त्र, धर्मनिरपेक्ष, गणतन्त्र सबैको हक अधिकारको निम्ति त लेखिया छ नि। अब यो संविधानले दिएको अधिकारलाई हनन गरेर उहाँ जे पनि बोल्न पाइन्छ?
उहाँले यसरी किन बोलिरहनु भएको छ? चर्चमा बम पड्काउँछु भनेर यसरी बोल्न चाहिँ अब तपाईँले पाइँदैन भनिसक्नु भएको छ। अब यो कानुनी रूपमा उहाँलाई चाहिँ के हुनसक्छ वा कानुनले चाहिँ कसरी हेर्छ वा पुलिस प्रशासन छ होइन, त्यसले चाहिँ अब यो हेर्नु पर्दैन। कसैले चाहिँ म खुल्लम खुल्ला रूपमा म चर्चमा बम पड्काउँछु भन्नु त चाहन्छु कुरो होइन।
अब मैले बुझेको अनुसारले चाहिँ के भन्दा त गरिबको छोरालाई चाहिँ कानुनमा लगेर चाहिँ कानुन लगाएर थुन्ने चलन छ नेपालको यो समुदायदेखि पुलिस प्रशासनदेखिबाट माथिको उच्च अधिकारीहरू पनि गरिबको छोरालाई चाहिँ कानुन लाग्छ। यो न्यायाधीशहरूले पनि यस्तो कानुनहरू बोलिरहेको, कानुनी रूपमा त उनीहरूले यो काम अहिले नेपालको सरकारले गरेकै देख्दिनँ, गरेको थाहा नि पाएको छैन। जहाँ जो चाहिँ जाजरकोटको घटनामा त्यो एउटा हिन्दू धर्मले मारेको व्यक्तिहरू दलितहरूलाई मारेको छ त्यहाँ। अब कानुन रूपमा भने त्यो धर्म अनुसारले कानुनमा त के लेखेको छ भने दलितलाई चाहिँ यस्तो किसिमले हो भने त कानुनले त्यसलाई कारबाही हुनुपर्छ, जेल हाल्नुपर्छ भन्ने कानुन छ नि त।
तर कारवाही हुँदैन,
उसलाई त निकालेर चाहिँ अहिले रिहा गरेको भन्ने कुरोहरू थाहा छ। अर्को नम्बरमा यही धर्म मन्दिरमा पस्यो भनेर अहिलेसम्म चितवनको केसमा मन्दिरमा पस्यो भने त्यहाँ पिटेको, पिटेर मारेको, ढुङ्गाले हानी हानी त्यहाँको पुजारीले मारेको केस त अवगतै यी हिन्दू दाजुभाइले सुनेको छ। वडा अध्यक्षले नै हिन्दूलाई के अरे दलितलाई पिटेको कुराहरू, यो कुराहरू नै बुझिरहेको छ। धनीले चाहिँ जे पनि बोल्दा हुने उनीहरूको बहुमत छ भनेर, उनीहरूको चाहिँ भनौँ न पुँजी छ भनेर चाहिँ अब हाम्रो एउटा जहाँ रक्सी नखाने ट्यापे मुन्डेहरूलाई सुधार्ने एउटा बाइबल पढ्ने व्यक्तिहरूलाई चाहिँ बम हान्ने भन्ने यस्तो कानुन यसो बोल्न पाइन्छ? उहाँ कारबाही हुनुपर्छ।
उनलाई कारवाही हुनुपर्छ पर्दैन त?
उहाँको के भने उहाँको हस्पिटल जानु पऱ्यो, मानसिक रोगी हो कि उहाँलाई चेकअप गर्नु पऱ्यो, कि हस्पिटल गएर चाहिँ उपचार गर्नु पऱ्यो। उहाँको हिन्दू धर्मका पुजारीहरूले, बाहुनवादीहरूले।
अब उहाँ पछिल्लो समयमा समाजमा सामाजिक अभियन्ता भनेर विभिन्न मुद्दाहरू उठाइरहनु भएको छ होइन, सन्दीप लामिछाने लगायतहरू विभिन्न मुद्दामा। अब यसरी यस्तो अभियन्ता भएको मान्छे देशलाई परिवर्तन गर्छु, राष्ट्रलाई परिवर्तन गर्छु, जनतालाई राम्रो गर्छु भन्ने मान्छेले एउटा अल्पसङ्ख्यक धार्मिक समुदायलाई यसरी पेलेर भन्नुलाई यस्तो सामाजिक अभियन्ताले भन्दाखेरि त यो अल्पसङ्ख्यक धर्म समुदायलाई त अप्ठ्यारोमा पर्छ।
तपाईँलाई धन्यवाद यो विषयमा। हो, उहाँले सन्दीप लामिछानेको र पल्साको विषयमा कुरा उठाउनु भयो। अहिले रवि लामिछानेले निर्मला पन्थाको चाहिँ हत्यारालाई म समात्छु, छानबिन गर्छु भनेर गर्नुभयो। लौ त अब चितवनमा भएको त्यो बुद्धिबहादुर विश्वकर्मा मारेको केसलाई लौ त उहाँले उठाउनु पर्यो। अर्को नम्बरमा जाजरकोटमा मारेका ती दलितहरूको मुद्दा उठाउनु पर्यो उहाँले। सामाजिक अभियन्ता हो भने के अरू चाहिँ क्रिस्चियन समुदायकोमा चाहिँ बम हान्ने भन्ने मुद्दा उठाउने, क्रिस्चियन समुदायलाई चाहिँ पशुपतिमा लडेर जलायो भने यसको मुद्दा उठाउने, कहाँको सामाजिक एक अभियन्ता हो उहाँ? उहाँ सामन्ती हो, शासक हो। उहाँ कुनै पनि सामाजिक अभियन्ता होइन, उहाँ शासक हो, एउटा शासकको वर्गको हिसाबले आएको। उहाँ एउटा बाहुनको तारा बराल भनेको एउटा चाहिँ एउटा भनौँ न एउटा अल्पसङ्ख्यक जातिलाई चाहिँ थिचोमिचो गर्न आएको हो।
तपाईँले गम्भीर पनि एउटा आरोप लाउँदै हुनुहुन्छ होइन, कुनै पनि एउटा अल्प भनौँ न बाहुन समुदाय भनौँ वा माथिल्लो जातका मानिसहरूले तल्लो जातमा अन्याय पर्दाखेरि बोलेको त्यति देखिन्न, बोल्न त बोलिरहेछन्, तर त्यति मात्रामा राष्ट्रिय व्यापी रूपमा चाहिँ एउटा दलितलाई अन्याय पर्दा त बोलेको देखिन्न।
हो। त्यस कारणले उहाँ सामाजिक अभियन्ता भन्ने कुरा सुहाउँछ, उहाँ जस्तो नैतिक नभए व्यक्तिलाई चाहिँ सुहाउँछ? उहाँ एउटा नैतिक भइदिए भए यो विभेद गर्नुहुन्छ। उहाँले एउटा अल्पसङ्ख्यक क्रिस्चियन समुदायलाई, क्रिस्चियनहरूको हक हित जस्तै खान पाएको भनौँ भोका नाङ्गा गरिबहरूलाई भनौँ न रोडमा बसेका ट्यापे मुन्डेहरूलाई शिक्षा दिँदै जाँड रक्सी खाएका व्यक्तिहरूलाई सुधार गर्नलाई चाहिँ यो क्रिस्चियन समुदायहरूले यो देशमा नराम्रो राम्रो काम गर्नुपर्छ, यो देशको मान्छेलाई समृद्धिमा लानुपर्छ भनेर चाहिँ हिँड्ने व्यक्तिहरूलाई चाहिँ बम हान्ने भन्ने।
पहिला यो भन्न एजम्सन चर्चमा पनि बम पड्कियो, लगायत झापातिर पनि बम पड्किएको थियो चर्चमा। अब के उहाँले गरेर उहाँले को एउटा गुप्त रूपमा आदेश पनि हुनसक्छ कि के हो, त्यो पनि आरोप लगाउन खोज्नुभएको हो तपाईँले?
अब कुनै हाम्रो क्रिस्चियन समुदायको चर्चमा अब बम पड्क्यो भने अब तारा बरालको नाम आउनुपर्छ। उहाँले यो भित्री रूपमा यो चाहिँ उहाँले आतङ्ककारीहरू चाहिँ सङ्गठन बनाएर राखेको छ भन्ने कुरो चाहिँ हामीले थाहा पाउनुपर्छ।
उहाँलाई कारवाही गर्नुपर्छ भन्न खोज्नु
कारवाही गर्नु, सरकारले कारवाही गर्नुपर्छ, राज्यले कारवाही गर्नुपर्छ। राज्यले चाहिँ कारवाहीको दायरामा ल्याउनु उहाँलाई यो कुरा किन भनेको भनेर चाहिँ राज्यले ल्याउनु पर्यो। कारवाहीको दायरामा ल्याएर प्रशासनले उहाँलाई खोज तुरन्त परेको उहाँलाई हाम्रो टेको अपराध महाशाखाले चाहिँ उहाँलाई खोजेर ल्याएर चाहिँ कारवाही गर्नुपर्छ।
तपाईँको यो चाहिँ माग हो।
माग हो।
अब उहाँले त्यो आवेगमा आएर कहिले अब यो पछिल्लो भिडियो पनि हो उहाँको, अलि पहिला नै बोलेको भिडियोलाई पछिल्लो समयमा चाहिँ यो कुरो चाहिँ उठाइएको छ। उहाँले चाहिँ क्षमा माग्नु पनि देखेको न, उल्टै नै होइन, यो चाहिँ यो देशमा चाहिँ धर्मान्तरण हुनु हुँदैन, यो देशमा चाहिँ क्रिस्चियनहरू हुनु हुँदैन भन्ने उहाँको फेरि भनाइ छ नि अर्को।
धर्मकै पुरा कुरा गर्न चाहनुहुन्छ भने धर्म कहाँबाट आएको हो, यो हिन्दू धर्म कहाँबाट आएको, कसले परिचालन गरेको हो, कसले मान्दै आएको हो, कसले चाहिँ यसले मान्नलाई बाध्य बनाएको हो, यो कुराहरू पनि पुष्टि हुनुपर्छ। त्यत्तिकै धर्म परिवर्तन गर्ने भने धर्म भनेको के हो, यो कुरालाई चाहिँ उहाँले यो कुरा उहाँले बुझ्नु भएको छैन, जानेको छैन। अब हामी जस्तो अभियन्तालाई उहाँले हामीलाई सिकाउनु पर्दैन, हामीलाई सिकाउनु पर्दैन, उहाँले भनिरहनु पर्दैन। हामी पनि एउटा केही धर्मशास्त्रहरू पढेर आएर हामी अहिले बाइबल पढ्नलाई बल्ल पो सत्य तथ्य चाहिँ बाइबल मात्र रहेछ। परमेश्वरले दिनुभएको वचन चाहिँ एकदमै असल वचन चाहिँ यसमा मात्रै छ भनेर हामी यसमा विश्वास गर्छौँ।
त्यसकारण चाहिँ तपाईँ सो विवेकले, सो मनले, आफ्नो मनले चाहिँ अपनाउनु भएको हो यो।
सो विवेकले नै आफ्नै मनले नै अपनाएर मैले गरेको विश्वास चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, उद्धार मात्रै हुन्छ। अब अरूलाई हेरौँ भने अब यही कुरा गर्दाखेरि त राम्रो काम चाहिँ कुन चाहिँले कसले गरेको छ? न कुनै पनि धर्मशास्त्रले राम्रो काम गरेको छैन। सबै हत्या, हिंसा, बलात्कार गरेका व्यक्तिहरू मात्रै छन् अरू धर्ममा। त्यस कारणले येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ र असल काम गर्ने चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुराले म उहाँलाई विश्वास गर्छु।
अब हामी लगभग अन्तिमतिर पनि छौँ। अब तपाईँको सल्लाह सुझाव उहाँलाई के हुन्छ?
तारा बरालज्यूलाई अझै पनि हामी उहाँलाई परमेश्वरको वचनले, परमेश्वरको प्रेमले चाहिँ म के भन्न चाहन्छु भने उहाँ अझै सुध्रिनुहोस् र तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँलाई पनि हाम्रो येशू ख्रीष्टले खोज्दै हुनुहुन्छ है भन्न चाहन्छु।
हुन्छ, अरू अन्त्यमा केही भन्नु छ अरू केही?
धन्यवाद। अब
यो समय दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।